भनौँ। यो आजभन्दा तपाईँको कहिले भन्दा असोजको 21 गते, असारको 21 गते।
असारको 21। 21 गते हामीले ल्याएको चाहिँ।
ल्याएको चाहिँ।
गोला विभाजन चाहिँ कार्तिकमा।
कार्तिकको कति गते गर्नुभयो?
27 गते।
कार्तिकको 27 गते गर्नुभयो। रानी चाहिँ निक्लिएको थियो। रानी निक्लिने क्रममा चाहिँ तपाईँको निक्लेको हेरेको पनि हो। त्यसपछि चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि रानी चाहिँ यो गयो चाहिँ उडानमा गयो, उडानमा गएर फिर्ता आएन।
ए।
फिर्ता नआइसकेपछि यो मौरी चाहिँ सर्लक्कै बितपाते भएर अहिले बितपातेको अन्डा लगाउ लगाउ सकिने क्रममा चाहिँ रहेछ यो। अहिले बितपातेले अन्डा पारिसकेको छ होइन, तर पनि यो बितपाते मौरीको चाहिँ यो कोष चाहिँ यो हुडुल्का र हुडुल्की यो भाले कर्मी कोषमा चाहिँ पार्ने अन्डा पार्ने भएकोले यो चाहिँ साइज कर्मीभन्दा थोरै ठुलो हुने भएकोले यो चाहिँ यो माथिपट्टि निक्लेको हो।
हजुर। ए। यो भाग चाहिँ माथि निस्क्यो, माथि माथि हजुर।
यो भाग चाहिँ जति पनि छ नि यो भाग चाहिँ माथिपट्टि, यसमा चाहिँ रानी चाहिँ सफल भएन। अहिले हामीले के गर्यौँ भन्दाखेरि राम्रो खालको चाहिँ गोलाबाट तपाईँको यतापट्टि चाहिँ यो घारलाई चाहिँ दुई फ्रेम मौरी चाहिँ हामीले यो दुई फ्रेम निकालियो होइन।
हजुर, यो दुई।
यो चाहिँ फेरि रोग होइन, रोग होइन, यो चाहिँ बितपाते भनेको रोग होइन।
ए, रोग होइन। अच्छा। हजुर।
एउटै कोषमा त तपाईँको कतिवटा भन्दा 3टा 4वटा 5वटासम्म अन्डा पार्ने होइन। अनि त्यहाँबाट चाहिँ विभिन्न किसिमका चाहिँ अब यो एउटा मात्रै भए त हुन्थ्यो नि त, धेरै चाहिँ कर्मी मौरी म रानी पनि भन्छ, अनि यस्तो रानी कोष पनि लगाए जस्तो गर्छ, तर यसबाट निक्लिने चाहिँ मौरी भनेको फेरि भाले मौरी निक्लन्छ।
ए। ए।
भाले पनि यो कस्तो हुन्छ भन्दाखेरि त्यो भालेको काम पनि गर्दैन यसले, देख्दाखेरि भाले जस्तो, तर न पोथीको काम गर्छ न भालेको काम गर्छ।
ए। हजुर। ए।
यस्तो खालको मौरी निक्लिन्छ यो बितपातेले पारेको अन्डाबाट।
हजुर।
अब यो सर्लक्कै यो घारमा हालिदियो भने, यो मजबुत घारमा हालिदियो भनेदेखि यसलाई फेरि सर्लक्कै निकालेर फालेर उसले फाल्छ, यो सर्लक्कै निकालेर फालेर फेरि यो चाका चाहिँ जस्ताको तस्तै हुन्छ।
ए, उसैले फालिदिन्छ। अनि यो सेतो सेतो छ नि, यो के हो यो?
हजुर,
यो सानो यो भित्र।
यो लार्भा हो, यो बितपातेकै लार्भा हो त्यो चाहिँ।
ए, लार्भा। लार्भा, यो लार्भा फाल्छ उसले।
फाल्छ उसले होइन।
ए।
अब यो प्याक भएको चाहिँ फाल्दैन, यो सेतो सेतो जति देखिएको छ यो सर्लक्कै निकाल्दै फाल्दै गर्छ उसले।
ए, सेतो चाहिँ फालिदिन्छ, फालिदिन्छ। यो माथिल्लो चाहिँ महको पर्सन हो।
यो महको पर्सन हो, यो चाहिँ सबै यो सबै मह हो, यो पनि मह नै हो
ए। ए।
है। अब यसलाई चाहिँ हामी चाहिँ
अब हामी चाहिँ यो राम्रो घरबाट चाहिँ मतलब दुईवटा उता राख्यौँ।
दुईवटा उता राखियो। अब यसलाई चाहिँ फेरि चाहिँ यो रोग चाहिँ होइन होइन।
अब यो चाहिँ यहाँ राखिन्छ। होइन, हजुर।
अब यसलाई चाहिँ यसले सकार्छ क्या, राम्रो गराउँछ यसलाई।
ए। अनि एकैचोटि डिभाइड गरेको बराबर चाका यसमा यति धेरै हुनुको र त्यसमा कम हुनुको कारण के हो?
अब यसमा चाहिँ तपाईँको पहिला रानी यतापट्टि सार्नुभयो, रानी यसमा राख्नुभयो होइन।
हजुर।
रानी राखेपछि कन्टिन्युज यसले काम गर्यो, उसलाई रानी निकाल्नै समय लाग्यो, निक्लिसकेको रानी पनि उडानमा जाने बेलामा फर्केर आएन, समस्या त्यो भएको।
ए।
त्यसमा चाहिँ
ए, बाहिर उडान गयो, फर्केर आइदिएन।
उडानमा गयो फर्केर आएन, फर्केर नआउनको कारणले यो मौरी चाहिँ बितपाते भएको।
ए।
बितपातेको पहिचान भनेको तपाईँको एउटै कोषमा तपाईँको 3-4वटा अन्डा हुनु होइन, एउटै कोषमा यो कोष कोष छ नि होइन, 3-4वटा अन्डा हुनु। र यो बितपातेले चाहिँ अब चाहिँ पुरै अन्डा पारिसकेपछि यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ चाहिँ हुडुल्का उठेको कि
ए, माथि चाहिँ अलिकति बढी भयो।
यो कर्मी मौरीको चाका भनेको सर्लक्क समान रूपमा चाहिँ हुनुपर्छ, समान हुन्छ।
हुन्छ।
तर यहाँ चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यो हुडुल्का हुडुल्का उठ्यो नि होइन, त्यो भएर योबाट निक्लिने चाहिँ मौरी भनेको तपाईँको कस्तो निक्लिन्छ भन्दाखेरि बितपाते निक्लिने भयो
अनि चाहिँ त्यो जस्तै उडेर फर्केर आएन, त्यो त के हो? हामीले किन म्यानेजमेन्ट नपुगेर हो कि अथवा के हो?
होइन। अब
हाम्रो चाहिँ म्यानेजमेन्टमा कमी आयो कि के हो?
यसमा म्यानेजमेन्ट, अब त्यो उडानमा गएको चिज फर्केर नआउनु भनेको हाम्रो म्यानेजमेन्टको कुरा भएन होइन।
ए।
अब संजोगवश त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ।
संजोग त्यस्तो भयो।
त्यो भएर चाहिँ उडानमा गएर आइसकेपछि मौरी आयो कि आएन भनेर तपाईँले तुरुन्तै हेरेको भएदेखि यो समस्या हुन्थेन। फेरि अर्को रानो दिने अथवा एउटा चाका अरू एक्स्ट्रा घारबाट चाहिँ उता राखेर पनि फेरि जान्थ्यो अनि रानी चाहिँ तपाईँको चाहिँ फेरि उत्पादन गर्न सकिन्थ्यो होइन।
उता राखिदिने, किनभने उता राख्ने त्यो कर्मीमौरी जान्थ्यो, उता जान्थ्यो।
त्यो अब तपाईँले चाहिँ ढिलो भयो, हेराइ ढिलो भयो। यसलाई चाहिँ रानी निक्लेको लगभग लगभग 5 दिनदेखि त 14 दिनसम्म यसलाई निरन्तर चाहिँ हेरिरहनुपर्छ है।
हेरिरहनु पर्ने। अब त्यसमा चाहिँ रानी उसले फेरि भिनी बनाउँछ कि के गर्छ त अब?
अब त्यसलाई रानी बनाउँछ, रानी कोष पाइयो भने रानी कोष ल्याएर दिने, नभएदेखि यहाँबाट तपाईँको चाहिँ राम्रो खालको चाहिँ ब्रुड भएको चाका अनि तलपट्टि अन्डा भएको चाका दियो है नि, त्यही अन्डा भएको चाकाबाट फेरि चाहिँ उसले रानीको प्रोसेस गर्छ र रानी उत्पादन गर्छ।
अब हामीले जस्तो तपाईँलाई त सधैँ सम्भव छैन, एकदम बिजी मान्छे।
हजुर,
अब मैले त्यसलाई के गर्नु पर्ला त?
अब तपाईँको अब 6 दिनपछि फेरि त्यो घार एकचोटि हेर्नु, हेरिसकेपछि फेरि त्यहाँ यो मैले दुईवटा चाका जुन चाहिँ हालेको छु तलपट्टि अन्डा भएको छ होइन, 3 दिनको अन्डा, 1 दिनको अन्डा छ, त्यो अन्डाबाट उसले रानीको प्रोसेस गर्छ।
हजुर हजुर,
यस्तै यस्तै खालको टुटी बनाउँछ होइन।
टुटी बनाउँछ।
यस्तै खालको टुटी बनाइसकेपछि त्यहाँबाट निक्लेको रानी चाहिँ बल्ल रानी हुन्छ। अब यो जो यसले प्रोसेस मात्रै गर्ने हो, योबाट निक्लेको रानी चाहिँ हुँदैन। फेरि यहाँबाट निक्लेको फेरि त्यो भाले मौरी जस्तै निक्लन्छ।
ए यहाँ पनि छ होइन?
त्यो पनि छ, त्यो पनि फाल्दैन हो।
यो फालिदिने हो यो?
र मौरीले काट्छ। यो सक्षम घारमा हालिदिइसकेपछि यसको रानी अलरेडी मैले तपाईँलाई देखाएँ अघि होइन।
हजुर
यसको रानी चाहिँ एकदम ठुलो छ। यो पोहोर साल कार्तिकको रानी हो।
ए ए
यहाँ देखाउँछु हजुरलाई अझै पनि। यो सर्लक्क सम्मो भाग परेको छ नि, यो चाहिँ सर्लक्कै कर्मी मौरीको चाहिँ अन्डा हो यो चाहिँ होइन।
हजुर, ए
रानी चाहिँ कता गयो?
त्यही उसमा थियो कि अर्को उयसमा थियो पनि? कुनमा थियो?
यसैमा हाल्नुपर्ने होला।
ए यो त होइन, फेरि
त्यो भाले हो,
ल
एकदम लामो देखाएको थिएँ हजुरलाई।
लामो हुन्छ, पखेटा छोटो हुन्छ होइन?
पखेटा छोटो हुन्छ यसको। सर्लक्क परेको चाहिँ यो यस्तो खालको चाहिँ कर्मी मौरीको सर्लक्कै चाका भयो अरे होइन।
ए उसले म यो जाडोमा खान्छ होइन?
यो माथिपट्टिको भाग यो मह नै छ यसमा। जाडोमा खाने, अब यो कुनै कुनै कोट्याउनु सुरु गरेको छ, तैपनि यसमा धेरै नै छ क्या मह।
अनि उसलाई चाहिँ अब झरी पऱ्यो, जाडो भयो भने उसलाई खान पुग्छ।
पुग्छ, पुग्ने खालको चाहिँ स्टक छ यसको। रानी देखाउँ
अनि यो चाका खान सकिन्छ छैन? हामीले काटेर खान सकिन्छ।
सकिन्छ सकिन्छ सकिन्छ।
ए
त्यो खानाभन्दा अब यसैमा हालिदिएपछि
अहिले जाडोको सिजन छ, अब मैले त सोधेको मात्रै।
सकिन्छ। त्यो अब त्यो बिग्रेको चाका चाहिँ निकाल्न चाहिँ मिल्छ। यहाँ राख्दा पनि चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो मौरीले फेरि तुरुन्तै काम गरिहाल्छ, त्यसमा सफा गर्छ अनि काम गरिहाल्छ।
ए
यहीँ ठ्याक्क भेटिएको थियो, अहिले भेटिएन।
त्यो रातो रातो के भयो त्यो?
यो पोलन हो, पोलन राखेको।
ए पोलन राखेको थियो।
अहिले रातो फुल के को फुल फुलिराखेको छ यहाँ होइन।
ए फुल त त्यहाँ जङ्गलतिर विभिन्न किसिमको फुलहरू छ।
त्यो भएर यो पोलन हो। यो माथिल्लो भाग मह भयो होइन, यसमा भाले पनि छ। जानुहोस्, यसलाई पनि यहीँ राख्नु, यसलाई
अनि तल ठिक छ कि छैन? तल के कुनै चिजहरू त्यस्तो खराब, त्यो मैन पुतली अथवा के के भनिन्छ नि, त्यस्तो छैन नि?
ठिक छ। यसमा छैन, छैन छैन छैन,
यसो सुपर दिनुपर्ने त होइन नि, किनकि
होइन होइन। अहिले सुपर दिनु काम गर्नुहुन्न पुरो भोलि।
पुरा भरिसक्यो, फेरि केही फरक पर्दैन।
त्यसलाई सुपर चाहिँ तपाईँको अहिले जाडो छ, फेरि घमाउने बित्तिकै माघ लाउने बित्तिकै दिँदा राम्रो हुन्छ। आफै माघमा दिनु हुन्छ।
ए माघमा दिनु मिल्छ।
अहिले चाहिँ यसलाई चाहिँ सुपर नदिने, यत्तिकै चाहिँ छोपेर राख्ने। यसको कपडा कता गयो? जति सकिन्छ यसलाई न्यानै गराउनु।
त्यति भए पुग्छ कि अझ बाक्लो चाहिन्छ?
होइन ठिक छ।
यति भए पुग्छ? ल भयो भयो।